अरू केही नहोस्। भोलि हामीले हेर्दा हेर्दा तपाईँले हेर्दा हेर्दा त्यो बच्चा भान्चुकमा घुमेको देख्नु पर्यो भने के दिनुहुन्छ? हाम्रो हृदय रुँदैन।
धरान 13 मात्रै सबै नेपाललाई
हाम्रो भनेको पीडितले राहत पाउनुपर्छ, अपराधीलाई कानुनीको कटघरामा उभ्याउनुपर्छ, त्यति जान्दछु म, अरू केही पनि जान्दिनँ।
एउटा धरानकै मान्छे हो, पोलिटिक्समा हिँड्छ, दाइले पनि चिन्नुहुन्छ, अस्कोट लाउने, म चिन्दिनँ त यहाँको को मान्छे कुन विचारले आउँछ भनेर बोल्दाखेरि त्यो मान्छे उतापट्टिको रहेछ, तर माइती पक्ष जुन बिहा गरेर आउने घरको अधिकार चल्छ, उहाँ आउनुभएको छ होइन। आउँछ त, किनभने एकजनाले गर्यो भने सबै आमा दोषी होइन, त्यो जनजागृति क्लबको सबै आमा दोषी छ जस्तो पनि म भन्नु चाहदिनँ होइन। मैले भन्दैछु त सबै आमा।
फोन आयो, घटना यहाँ चाहिँ के अरे चाहिँ झगडा परिरहेछ महिलाहरूको, एउटा चाहिँ जमातले एकजना चाहिँ एकल महिलालाई चाहिँ कुटपिट हुँदैछ भन्दा मैले नै चाहिँ अमरहाटको असै साहबलाई भनेर ल तुरन्तै जानुहोस्। त्यसको भोलिपल्ट चाहिँ जो अहिले उषा चाहिँ मृतक छन् ऊ चाहिँ मेरो घरमा आउनुभएको थियो बिहान 4 बजे। दाजु मलाई चाहिँ सास फेर्न पनि गाह्रो भइरहेछ, घाँटी पनि चाहिँ दुखेको छ, थुक निल्न पनि भएको छैन भनेर आउनुभयो। आइसकेपछि मैले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान तपाईँ तुरुन्त जानुहोस्।
हामी पनि त्यही भन्छौँ, हामीबाट पनि गल्ती हुन्छ, कसैबाट हुन्छ, तर समाजमा एउटा आमा समूहबाट चाहिँ नराम्रो गल्ती भयो, यति नै हो। यसले नराम्रो इम्प्रेसन। आमाले त स्वास्थ्य शिक्षा दिनुपर्ने, छोराछोरीले कुट्याउने सिकाउने आमा पहिलो पाठशालाले आज कस्तो खालको शिक्षा प्रदर्शन गरिदियो, यो चाहिँ अलिकति नेपालभरि नै नकारात्मक असर परिरहेछ।
कानुन हातमा लिने जो तैँले लिनु भन्छ भने जोसुकै होस्, मेरो श्रीमती नहोस् अरू चाहे जोसुकै होस्, जो भए पनि कानुनको कटघरामा उहाँहरू उभिनुपर्छ, कानुनले जे भन्छ त्यो मान्नुपर्छ भन्नुभएको छ।
अध्यक्ष, यो घटना सँगसँगै
अनि मात्रै लास उठाउने हो। त्यो नानीहरूलाई कसले तिनीहरूको लेखाइ पढाइ सबै भविष्य कसले बनाइदिने? अब एउटा भएको आमालाई पनि यसरी
उहाँहरूको दबाबमूलक हिसाबले दिएको कुरो ठिक हो, किनभने हामीले देखेका छौँ प्रशासनहरू कति फितलो भएका कारणले न्याय पाउने मान्छेले न्याय नपाएको अवस्था पनि छ।
के राडले बाँच्नु पाइँदैन, राडले गरेर खानु पाइँदैन, गल्ती गरेर थियो नि त, हरेक कुरा थियो त, थियो कि थियो, कानुन थियो, हरेक कुरा थियो त।
दुःख गर्नु बिहान बेलुका घाँस दाउरा गर्ने मान्छे
रोका बेलामा देखेको थियो, हामीले देखेको छ आँखाले, हामीले देखेको नि रोको। यसो गरेर खाऊ भनेर हामीले पो गरिरहेछ त त्यहाँनिर। माइती आयो त्यतिखेर हामीले देख्यौँ माइती।
अघि बोल्दो रहेछ त्यो भाइ एउटा।
एउटा निकै यस्तो भित्रभित्र मिलाउने काम गर्नु।
यिनीहरू त्यस्तै
नोट खाएर नि हौ, नोट खाएर
बोलिरहेको छु, एक कुरो बोलेर चाहिँ आँखै जुधाउनु सक्दैन, घोप्टेको घोप्टै गरेको छ।
नोट खाएर मिलेको नि, त्यत्तिकै मिल्छ, पैसाभन्दा ठुलो केही छैन।
लग्नु दिएको छैन, यो जबसम्म उसको नानीको लागि कागज गर्दैन तबसम्म नलाउने भन्छ यिनीहरूले।
मतलब पोस्टमार्टम त भएको छैन, गरेको छैन होइन?
यहाँबाट त लगाउनु पऱ्यो नि त पोस्टमार्टम। खासमा यही पोस्टमार्टम सिस्टम बनाउनु पर्ने क्या सरकारले क्या, भित्रभित्रकै मान्छे यसो बढी छ लगाउनु नमिल्ने।
को घर बस्छ? नयाँ मान्छे आएर बस्छ, जग्गा किनेर घर किनेर बस्छ।
दिव्या दाजु चाहिँ कहाँ गयो? दिव्या दाजु बोलाइदियो सानै।
समाज आउँदैन भोलि राम्रो
बोलाउन।
को आउँछ? सबै 13 नम्बर वार्ड भन्छ, त्यो टोल भन्छ, आउँदैन। एउटा सानो घटनाले ठुलो इफेक्ट पर्छ क्या बहिनी, धेरै ठुलो।
यो घटनाले गर्दाखेरि
तपाईँ हामी नै जाँदैन पहिलो कुरो भने त्यहाँ भन्ने
नराम्रो भन्छ होइन।
धरान राम्रो हो, हाम्रो धरान राम्रो धरान। त्यही भनेर मैले के भनेको हिजोदेखि अब भरेदेखि हाम्रो प्लान के छ भने त्यो बच्चाको ग्यारेन्टी नलिन्जेलसम्म भोलि धरानको सम्पूर्ण आमा समूहलाई उतार्ने, सबले फोन मेसेजबाट उतार्ने, अनि त्यो बच्चाको ग्यारेन्टी कसरी लाउने त्यो गर्ने हो।
मिलाएको।
आउँदैछ होइन, घर डलाउँछ अरे। खोज्दैछ निकाल्नु नि, खिच्ने मात्रै, ऊ मात्रै गर्ने क्या, सो मात्रै गर्ने।
त्यो कुरा मैले सुनिँदैछ, हामीले राखिसकेपछि मात्रै हामीलाई जानकारी भएको।
अझ 35 दिनसम्म पुऱ्याउनुलाई भनेर क्या नभनिकन उयो गरेको।
शनिबार घुम्दै मान्छे थिएन त्यहाँ, किनकि हामी पनि भाइ मर्दा अलिक चेतेको छौँ नि त, हामीले पनि मान्छे भएको नभएको कस्तो हुन्छ भनेर हामीले चेतेको छौँ।
यो
तर यहाँ खोइ के के हामी दुई तर्फको मान्छे एक भएर कुरा राख्नुपर्ने, भिन्दै हुन्छ, हामी भिन्दै
त्यसको झुन्ड्याउने मैले बोक्दिनँ
मिल्ने पक्षमा।
फेरि यसो सुन्दाखेरि कुट्ने पनि आफ्नै गाउँको अरे भन्छन्, अरे भन्छन्, हामीलाई के थाहा। उनीहरूलाई त्यस्तो थियो भनेदेखि होइन, अब सल्लाह गर्नुपर्छ,
पर्दैन पर्दैन।
यो लास त उठाम उठाम भनेर त हतार लगाइराखेकै छ। लास कुहाएर के गर्नुहुन्छ अब? कुही त सही भन्दाखेरि बिस्तारै मिलाउँछ, यो लगिहालौँ भन्ने मात्रै छ क्या यहाँ।
अहिले चाहिँ हामी धरानको यो बिपिकेएचएस अर्थात् घोपा मा आइपुगेको छु। यहाँ चाहिँ हाम्रो उषा राईको पोस्टमार्टम गर्ने भन्नेमा आइपुगेको छु। तर आज आमा समूहले गरेको यो उसलाई केही गरेको छैन भन्ने कुरो छ।
दाजु हेर्नुहोस्, म धरानको सडक बालबालिका आज सडकमा त्यतिकै बच्चाहरू आएको होइन। यस्तै केसहरूले धेरै सडक बालबालिकाहरू बढ्नुको कारण न आमा न बाउ, आफन्तले लान्छ, राख्छ, पाल्छ। सानी आमाले पनि राख्छ, सानी आमाले पनि आफ्नो छोराछोरी टेन्सन, अब अर्काको बच्चा कति दिन पाल्ने महँगाइमा त्यो हुन्छ। अनि एक दिन करेन्ट चाहिँ प्याट्टै सडक बालबालिका हुनुको कारण यही हो। नेपालमा धेरै सडक बालबालिका त्यसरी आएको छ यहाँ। र त भोलि हाम्रो आँखाले हेर्दा हेर्दै यो बच्चाहरू त्यस्तो अवस्थामा नपुग्छ आज यो केसले गर्दाखेरि। त्यति नै हो हाम्रो भनाइ। त्यो बच्चा चाहिँ सुनिश्चित होस्, अरू केही नहोस्। भोलि हामीले हेर्दा हेर्दा, तपाईँले हेर्दा हेर्दा त्यो बच्चा भान्चुकमा घुमेको देख्नु पऱ्यो भने के दिनुहुन्छ? हाम्रो हृदय रुँदैन? जबकि त्यो एकल महिला घाँस दाउरा बिहान बेलुका उहाँहरूले पनि चिन्छ, घाँस दाउरा बाहेक उसको केही नै छैन, एउटा टेलरसँग छ। हामीले देख्दाखेरि चाहिँ
अब के छ त तपाईँको? अब हाम्रो त मानवीय दायित्वले मानवीय सहयोगमा हामी जुटेको।
मैले अघि सबै कुरा
अब आधिकारिक कानुनमा
हाम्रो चाहिँ कुरो यो छ, के कुरो उहाँले के भन्नुभएछ तपाईँलाई?
दाइलाई मैले कुरो गरिसकेँ। अब यो धेरै कुरो नकोट्याउँ। हाम्रो प्रोसेसले भनेको मैले अघि भनिहालेँ, हामी पनि चिन्तैमा छौँ। एक भन्ने हो भने धरान 13 सोकाखोलमा चाहिँ छ। हेर्नुहोस्, हाम्रो भनेको पीडितले राहत पाउनुपर्छ, अपराधीलाई कानुनीको कटघरामा उभ्याउनुपर्छ। त्यति जान्दछु म, अरू केही पनि जान्दिनँ। अब म यहाँ अरू धेरै कुरा गरेर फलाना गरेर चलाना गरेर म जान्दिनँ। स्पष्ट कुरो
सम्बोधन गर्नुपर्छ।
होइन, त्यो कुरो त नि न्याय भनेको नि हामीले दिलाउने र सजाय घाँटी दिने हामीले होइन। यो अहिले जुन लास्ट पोस्टमार्टम गरेछ नि, यो प्रक्रिया कानुनलाई दिनुपर्छ, हामीले गर्नु दिनुपर्छ पोस्टमार्टम। किनभने नि सबुत नष्ट नहोस् भनेर प्रशासन आफ्नो काम गर्दै गर्छ होइन। अनि त्यसको लागि अदालतको प्रक्रिया आफ्नो छ, अदालतले तोक् 5 वर्ष तोकोस् 10 वर्ष तोकोस्, त्यो अदालतको प्रक्रियामा प्रमाणित गर्ने पनि अपराधी प्रमाणित गर्ने पनि अदालतको हो, भोलि निर्दोष साबित गर्ने पनि अदालतको हो, हामीले होइन।
बिचको ग्यापमा नानीहरू,
तर बिचको ग्यापमा नानीहरू सडकमा आयो भने को हेर्ने?
अब यो बिचको ग्याप चाहिँ कसले जिम्मा लिने त?
केही त्यो बिचको मात्र होइन, फेरि फैसला नहुन्जेल मात्र होइन, फैसला भइसकेपछि त्यो बच्चालाई कसले फेरि ग्यारेन्टी दिने? गहिरो यहाँ छ कुरो त माग यसरी बोल्नु होइन, गहिरो कुरो यहाँ छ। अपराधीले सजाय पायो, कुट्नेले कुट्यो, गल्ती गर्यो, ठिक छ, केही छैन, तर ग्यारेन्टी चाहिँ त्यो बच्चाको हुनु पर्यो।
के गर्ने? माइतीले अब माइतीले भन्छ, घरपट्टिले भन्छ, माइती कहाँ गएको थियो भन्छ, घरपट्टि अब माइतीले भन्छ घरपट्टिको मान्छे जस्तै कहाँ गएको थियो भने यस्तो खालको
अदालतको फैसला आरोपितलाई म पाल्दिन्छु अदालतको फैसला
यता घरपट्टि त्यस्तो समस्या भएको छैन।
बिचमा द्वन्द्व। अहिले द्वन्द्व निकालिदिइसक्यो।
द्वन्द्व निस्किँदैन, द्वन्द्व निस्किँदैन। यहाँ एक भएछ, दुई पिछा मान्छे आएछ कि, एउटा चाहिँ कस्तो भने माइती पक्ष भने छोरा मान्छेहरू आएछ होइन, अनि तिनीहरूको हाउभाउ बुझे। एउटा धरानकै मान्छे हो, पोलिटिक्समा दाइले पनि चिन्नुहुन्छ, अस्कोट लाउने, म चिन्दिनँ त यहाँको को मान्छे कुन विचारले आउँछ भनेर बोल्दाखेरि त्यो मान्छे उतापट्टिको रहेछ, तर माइती पक्ष जुन बिहा गरेर आउने घरको अधिकार चल्छ, उहाँ आउनुभएको छ होइन। आउँछ त दिदीहरू आउनुभएको छ।
को हो? फुपू भने त्यो बोइपालीको आमाजूहरू आउनुभएको छ।
अनि उहाँहरूलाई पनि के भन्छ, यति नै हो नानी, अब जे मर्ने मऱ्यो होइन, घटाउनेले घटायो, हामी पनि त्यही भन्छौँ, हामीबाट पनि गल्ती हुन्छ, कसैबाट हुन्छ, तर समाजमा एउटा आमा समूहबाट चाहिँ नराम्रो गल्ती भयो, यति नै हो। यसले नराम्रो इम्प्रेसन। आमाले त स्वास्थ्य शिक्षा दिनुपर्ने, छोराछोरीले कुट्याउने सिकाउने आमा पहिलो पाठशालाले आज कस्तो खालको शिक्षा प्रदर्शन गरिदियो, यो चाहिँ अलिकति नेपालभरि नै नकारात्मक असर परिरहेछ यो जुन आमा भन्ने शब्द छ नि, र यसलाई सच्याउनुपर्छ यो, किनभने एकजनाले गर्यो भने सबै आमा दोषी होइन, त्यो जनजागृति क्लबको सबै आमा दोषी छ जस्तो पनि म भन्नु चाहदिनँ होइन। मैले भन्दैछु त सबै आमा
माग पनि त्यही नै गरिरहेको
होइन, मिडियाले भन्दै गर्छ कि मैले पनि यदि सुन्नु न, अनि एउटा कुरो हामीले के पनि भने सुन्नु न, जनजागृति क्लबलाई पनि दोष दिने होइन, जनजागृति सबै आमा आएको भन्ने यसमा पनि छैन, तर एकजना हिँड्यो होला होइन,
तर होइन, 13 नम्बरमा पो आमा समूहले त्यसो गर्दा 15ले त्यसो गर्यो, 16ले त्यसो गर्यो, अनि 11ले त्यस्तो गर्यो, हाम्रो 15मा त्यस्तो भएको छ त
16ले गरेको
होइन त्यो चाहिँ है होइन।
13को पो त्यस्तो घटना घटेन आमा
भोलि त
13को घटनामा पनि यति पनि छ कि आमा समूहकै आएर गरे कि भन्ने जुन छ नि हल्ला 40-50 जना, त्यो चाहिँ हो जस्तो मलाई पनि लाग्दैन।
समूहले। तर सबै धरानभरिको आमा समूह भने त हामी 15को आमा समूह त त्यो सानो थिएन होइन, 11 अरू आमा समूह त थिएन नि त्यहाँ, त्यो
40-50 जना चाहिँ होइन,
थिएन।
11को त हो, तर सबै धरानको भनेको छ क्या। अनि धरानको आमा समूह भने धरानको सबै वार्ड परेन।
धरानको आमा समूह भनेपछि त सबै वार्डहरू त मिच्यो नि त, त्यो त अरू त आएको थिएन त्यहाँ त, हामी त जान्दैनौँ।
कति भने 5 बहिनी छोरी बहिनी बिग्रियो भने त्यो अरू
अनि त्यही भएर गर्दाखेरि अब यो मिडियाकर्मीहरूले पनि त्यसरी धरानको आमा समूह भनेर त नलेखिदिनु होला।
यसरी सुटुक सुटुक कुराले बिग्रिन्छ भनेर हेर्नु, ध्यान दिनु। सुटुक सुटुकले हामीलाई केही चाहिँदैन, सजाय दिएन भने कानुनले लान्छ, प्रमाण गर्छ, होइन पोस्टमार्टमको रिपोर्ट लान्छ, जेसुकै गरोस्, कानुन दुईटा बच्चा हाम्रो हुनु पर्यो हाम्रो आँखामा।
बाह्रले गरेको छैन।
आमा समूहको थियो होला, तर दोषीले कारबाही पाउनुपर्छ।
तर लेख्दाखेरि चाहिँ धरान 13 जागृति आमा समूह लेख्नुपर्ने हो क्या, तर यहाँ आमा समूह लेखिन्छ।
आमा समूहको 3 जना छ भनिसकेको छ होइन। अब त्यो को को हो भनेर नाम चाहिँ थाहा छैन भन्नुहुन्छ र उहाँहरूलाई थाहा छ र नि बोलिराख्नु भएको छ सायद।
हाल्नुपर्ने हो नि त, तर धरानको आमा समूह भनेको छ
आमा समूहको 3 जना हुनुहुन्छ अरे क्या।
आमा समूहको अध्यक्षले हिजो पक्रियो भनेर त्यो अध्यक्षले खोल्नुपर्छ नि त, त्यसो भनेर भएको छैन कि धरानको आमा समूह भनेर चाहिँ लेखिएको छ है प्रत्येक मिडियामा।
धरानको आमा समूह अरे, धरानको कतिवटा छ आमा समूह?
त्यसरी होइन, धरान 13को जागृति आमा समूह भनेर लेख्नुपर्छ, किन सबैलाई गर्ने?
धरान 13को आमा मिडियाहरूले चाहिँ लेख्दा
अझ
आयो त
भन्नुपर्छ नि त, किन लेख्नु त? मैले चाहिँ
सच्याउने बेलामा मिडियाले।
खै त हाम्रो मान्छे आमा समूह होइन रहेछ, दुई तिनजना, तर आमा
सबैले लेखेका छैन होला नि त, कसैले लेखेको होला।
होइन अब त्यो फेसबुकमा टिकटकमा त्यस्तोहरू आइरहेको छ नि त है।
होइन, मृतकले आमा समूह भनेर बोल्नु भएको छ कि, तर त्यसले सत्याएर चाहिँ अब कुन ठाउँमा घटना घटेको त, मृतकले त आमा मृतक कुन वार्डको हो त थाहा छ नि त मिडियालाई त, 13को हो नि त। अब उसले त म 13को आमासम्म त भनिराख्दैन त्यति लामो त, उसले त आमासम्मले मलाई आघात कुट्यो भनेपछि त धरान 13को आमासम्मले कुट्यो भनेर चाहिँ लेख्नुपर्ने हो क्या खास चाहिँ।
खै त्यो त अब मिडियाहरूले के जान्नु, तर त्यो आमा समूह पनि सबै 13को पर्दैन अरे हेर्नुहोस् है दिदी, किनभने आमा समूहको अध्यक्षलाई पक्रेर को को रहेछ भनेर उसले पो खार्नु पर्ने त कुरा हो कि अध्यक्षले चाहिँ के भन्दैछ त त्यो चाहिँ म बुझ्न चाहन्छु क्या।
मैले हिजो पनि भनेको छु, बिचरा जागृतिको सबै नपरेको नपर्दैन। अब हामी 30जनाको ग्रुप छौँ भने 5जना नराम्रो 5जना फटाइ गर्छ भने 25जना भन्ने कुरा त आउँदैन नि त फेरि।
आउँदैन, त्यस्तो त आउँदैन।
अनि तपाईँहरूको झन् अझै बेइज्जत हुन्छ होइन त।
13को त 13 के यो झगडा यो
अहिले चाहिँ यो धरान उपमहानगरपालिकाको हामी बीपी कोइराला विज्ञान प्रतिष्ठानमा छौँ। यहाँ चाहिँ हाम्रो उषा राईको यो प्रकरणमा आज पोस्टमार्टम गर्ने भन्ने सल्लाहमा चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ रोक लगाइराख्नु भएको छ। कारण पछि त्यो साना साना नानीहरूलाई अप्ठ्यारो नहोस् भन्नेको हिसाबले।
थियो होइन, दुःखद घटना। अब पोस्टमार्टम हुँदैछ, यो के गर्ने अब? यो अलिकति कुरा मिलिरहेको देखिएन होइन।
अब अहिले यो चाहिँ के छ भने घटना घट्यो, यो कार्तिक 3 गतेको घटना हो। त्यो दिन जुन दिन घटना घट्ने दिन थियो त्यो दिन चाहिँ म चाहिँ प्रदेश सरकारमा चाहिँ आफ्नो कामको सिलसिला गएको थिएँ। बिचमा मलाई लगभग 2:30 बजेको समय होला फोन आयो, घटना यहाँ चाहिँ के अरे चाहिँ झगडा परिरहेछ, महिलाहरूको एउटा चाहिँ जमातले एकजना चाहिँ एकल महिलालाई चाहिँ कुटपिट हुँदैछ भन्दा मैले नै चाहिँ अमरहाटको असै साहबलाई भनेर ल तुरन्तै जानुहोस्, त्यहाँ घटना घट्ने सम्भावना हुँदैछ र जानुहोस् भनेर पठाइयो। त्यसपछिबाट कार्तिक 3 गतेको कुरा, त्यसपछि पहिलो त्यसको भोलिपल्ट चाहिँ जो अहिले उषा चाहिँ मृतक छन् ऊ चाहिँ मेरो घरमा आउनुभएको थियो बिहान 4 बजे।
यो चाहिँ कार्तिक 3 गतेको कुरा हो। हजुर।
दाजु मलाई चाहिँ सास फेर्न पनि गाह्रो भइरहेछ, घाँटी पनि चाहिँ दुखेको छ, थुक निल्न पनि भएको छैन भनेर आउनुभयो। आइसकेपछि मैले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान तपाईँ तुरुन्त जानुहोस्, त्यहाँको चाहिँ प्रहरीलाई म खबर गरिदिन्छु, कुटपिट भएको भनेर लेखाउनुहोस्। त्यसपछिबाट घाउ जाँच फारमको लागि फेरि इलाका प्रहरी कार्यालयमा एउटा निवेदन दिनुपर्छ र घाउ जाँच फारमको उहाँ उ गर्छ लु जाऊ भनेर त्यतिखेर सुमन दाहाल भन्ने असै साहबलाई पनि मैले फोन गरिवरी पठाएँ। पठाइसकेपछि त्यसको 3 दिन 4 दिनसम्म फेरि जो उषा राई हामी मसित सम्पर्क पनि भएन, म पनि बिहानै उठेर हिँड्ने। 4 दिनपछि उहाँ फेरि आउनुभयो, दाजु म चाहिँ मिलेँ, मेरो चाहिँ के अरे लागेको खर्चहरू सबै दिनुभयो र केही दिन आराम गर्नुपर्ने भएको हुनाले रु 30,000 रुपियाँ लिएर मैले चाहिँ यो उसमा चाहिँ केसमा मिलेँ। बिचरा गोविन्द दाईलाई पनि आरोप मात्र लगाएको हो, दाईको र मेरो त्यस्तो कुनै पनि त्यो सम्बन्ध पनि थिएन र होइन पनि भन्नुहुन्छ। ठिक छ, अब तपाईँहरू पीडित र पीडक चाहिँ दुइटै मिल्नु भने हामीले त भन्नु केही पनि छैन, ठिक छ भनेर पठाएँ। त्यसपछि हिजो अस्ति हालसाल तपाईँको उषा चाहिँ बिमारी छन् अरे भनेर फेरि मैले खबर पाएँ। म आइसियुमै आएको थिएँ। आउँदाखेरि क्रिटिकल अवस्थामा चाहिँ उहाँलाई देखियो। त्यो देखिसकेपछि अब फर्किने अवस्था रहेन रहेछ भनेर मैले गार्जनहरूसित पनि कुरो गरिसकेपछि पछि घटना घट्यो। घटना घटिसकेपछि उहाँलाई चाहिँ अब मर्चरीमा राख्ने काम भयो। मर्चरीमा राख्ने काम भइसकेपछि तत्कालै त्यो दिन पनि फेरि कस्तो हो भने घटना घटेको दिन तुरन्तै फोन आयो मलाई। फोन आउँदा म बेलबारी थिएँ। म चाहिँ अलिकति यसो दुई चारवटा गाईहरू पालेको छु, घाँसको सिलसिलामा चाहिँ पराल खोज्न गएको थिएँ। त्यहाँ भइसकेपछि मैले प्रहरी साथीहरूलाई लु है अस्ति घटना त्यो भएको छ, अहिले आएर चाहिँ मान्छे डेड भयो भनेदेखि त यो त समस्याको कुरो छ, कानुनमा के छ, तुरन्तै ती मान्छेलाई नियन्त्रणमा लिनु पऱ्यो भनिसकेपछि करिब करिब नेपाल प्रहरीले नियन्त्रणमा लिनलाई जाँदा हाम्रै साथीभाइहरूले चाहिँ के अरे चाहिँ तिनीहरू चाहिँ अभियुक्तहरू हुँदा हुँदै पनि अभियुक्तले पनि चाहिँ फिल्मी शैलीमा ढाँटेर होइन यतातिर पो छ फलानाको घर चाहिँ भनेर त्यता देखाइदिएर पुलिसलाई त्यता देखाइदिएर आफू चाहिँ निस्केर हिँड्नुभएको छ।
ए
निस्केर हिँडिसकेपछि चाहिँ अब अहिले पछि हामीले त्यसको 2 दिनपछि उर्मिला राई जो त्यसको मेन अभियुक्त जो श्रीमानसित चाहिँ आँखा लगाउनु भएको थियो उहाँलाई चाहिँ हामीले पक्रिन सफल भयौँ। अब उहाँले आँखा लगाउनु पर्ने पनि चाहिँ कारण के थियो भन्ने सन्दर्भमा हेर्दा जो मृतक उषा राईको चाहिँ श्रीमान 2 वर्ष अगाडि नै चाहिँ मृत्यु भएको र उषा राईको श्रीमान चाहिँ आइसियुमा राखेर चाहिँ विराटनगरमा चाहिँ सबै खर्च चाहिँ करिब करिब सकिएको अवस्था, त्यस्ता अवस्थामा उहाँकै घरमा बस्ने हुँदा ल एउटा मानवीय व्यवहारमा चाहिँ सहयोग गर्नुपर्छ भनेर गोविन्द राईले केही पैसाहरू उठाएर केही चाहिँ आफूले पनि चाहिँ लगानी गरेर दाह संस्कारदेखि लिएर सबै कुराहरू चाहिँ उहाँले चाहिँ गर्नुभएको थियो। वास्तवमा त्यसैलाई इस्यु मानेर अहिले यो घटना घटेको हो मैले बुझेसम्मको। र अब के गर्ने भन्ने सन्दर्भमा चाहिँ मैले अब आज 4 दिन 5 दिन भयो लास यहाँ राखेको, कम्तीमा पनि त्यो बडी चाहिँ तपाईँको चाहिँ पोस्टमार्टम गर्नुपर्छ र त्यसको सत्य तथ्य कुरा के हो त्यो बाहिर निक्लिनुपर्छ भन्ने मेरो कामना।
ए
र अहिले केही आन्दोलन स्वरूप यहाँ चाहिँ आन्दोलन चर्किरहेको छ। यो आन्दोलन ठिक छ, उहाँहरू शुभेच्छा लिनुभयो, उषाप्रतिको चिन्तन लिनुभयो, उषाले चाहिँ न्याय पाउनुपर्छ भन्नुभएको छ, म उहाँहरूलाई धन्यवाद दिन्छु। तर त्यो सँगसँगै केही अराजक पनि भयो, कहिले ढुङ्गा बोकेर हिँड्ने, कहिले चाहिँ गेट हल्लाउने, कहिले के गर्ने, त्यो तरिकाले समस्या समाधान हुँदैन। अहिले पोस्टमार्टम हुँदैछ। पोस्टमार्टम सकिसकेपछि उहाँको चाहिँ रीतिरिवाज अनुसारको चाहिँ दाह संस्कार गर्नुपर्छ। त्यसपछि एउटा अपराधीलाई कानुनको कठघरामा चाहिँ हालिसकेको छ। रहेका जो चाहिँ हुन्छ अभियुक्तहरू फरार, ती अभियुक्त फरारहरूलाई खोज्नका निमित्त नेपाल प्रहरीले निरन्तर लागिरहेको छ र हामीले पनि, हामी चाहिँ नागरिक भएर नागरिकको दायित्व पनि पुरा गर्नुपर्छ। हाम्रा छेउछाउ कहीँ छिमेकीमा यदि बसेका छन् अथवा कोही हुन्छ र यो मिडिया मार्फतै कसैले देख्नु भएको छ भने ती व्यक्तिहरूलाई एउटा कानुनको दायरामा ल्याउने वातावरण उहाँहरूले मिलाइदिनुपर्छ। र रहेका बच्चा जुन छन्, दुईवटा बच्चाहरू छन्, मैले भन्ने गरेको छु, योभन्दा अगाडिको पनि चाहिँ मिडियामा मैले भनेको छु, ती बच्चा, ठुलो बच्चा त लगभग 20 वर्ष चान्चुन कति पुगिसकेको छ भनेर सुनेको छु, 20-22 वर्ष। सानो बच्चा जुन 8 वर्षको छ, अब बाउ पनि गइसकेको र आमाको पनि चाहिँ यस्तो अवस्था भइसकेपछि त्यो बच्चाले भोलि कसरी जीवनयापन गर्ने त्यो चिन्ताको विषय भएको छ। त्यो चिन्ताको विषयमा वडा कार्यालयले पनि केही मलमपट्टि लाउँछ, वडा कार्यालयले पनि त्यो चाहिँ बच्चाको विषयमा सोच्ने कुराहरू सोच्छ र पीडित पक्षलाई त्यो बच्चाको निमित्त राहत दिलाउनका निमित्त अहिले जो पीडकहरू हुनुहुन्छ उहाँहरू, उहाँको गार्जन आज जो उर्मिला राई बस्नु भएको छ क्यारे चाहिँ इलाका प्रहरी कार्यालयको कस्टडीमा, उहाँको परिवारसित पनि हामी समन्वय गर्दैछौँ। मैले आज बिहान मात्रै उहाँसित चाहिँ सम्पर्क गरेको छु र मैले उहाँलाई स्पष्ट कुरो पनि राखेको छु, तपाईँको घरको छोरो र त्यो छोरीमा केही भिन्नता छैन। एउटा चाहिँ बच्चा चाहिँ आज बेसहारा अवस्थामा पुग्ने अवस्था रहेको हुँदा त्यसको कल्याण गर्नका निमित्त तपाईँले के सोच्नु भएको छ, तपाईँले यो कुरो स्पष्ट हामीलाई भन्नुपर्छ र हामीले एउटा म जिम्मेवार व्यक्ति भएका नाताले त्यो बच्चाको संरक्षण गर्ने दायित्व नेपाल सरकारको पनि रहन्छ र वडा सरकारको पनि रहेको हुनाले त्यो क्लियर गर्नुहोस् भन्दा उहाँले मोटामोटी एक प्रकारको वचन दिइसक्नु भएको छ। ठिक छ, त्यस्तो अवस्था छ भने मेरो गच्छे अनुसारको म हेर्न तयारी छु र त्यो चाहिँ वातावरण पनि चाहिँ भरिसक्दो मिलाइदिनुहोस्, मैले गर्न सक्नेसम्मको म गर्छु र उहाँको स्पष्ट धारणा के छ भने जो जो चाहिँ महिलाहरूले कुटपिट गर्नुभएको छ उहाँहरूले कानुन हातमा लिनुभएको छ, कानुनले सजाय जे भोग्छ त्यो भोग्न तयार छ मेरो परिवारले, म त्यसमा कुनै गुनासो गर्दिनँ र बच्चाका सन्दर्भमा मैले गर्ने कुराहरू गर्छु भन्नुभएको छ।
ए, उहाँले आफ्नै श्रीमतीको पनि बचाउ गर्नु भएन।
उहाँले आफ्नै श्रीमतीलाई पनि ल मेरो श्रीमती निकाल्नुपर्छ बस्नुपर्छ भन्ने खालको तर्क उहाँले गर्नुभएको छैन, किनभने उहाँले स्पष्ट भन्नुभएको छ कानुन हातमा लिने जसले जो तैँले लिनु भन्छ भने जोसुकै मेरो श्रीमती नहोस् अरू चाहे जोसुकै होस् जो भए पनि कानुनको कटघरामा उहाँहरू उभिनुपर्छ, कानुनले जे भन्छ त्यो मान्नुपर्छ भन्नुभएको छ उहाँले।
अध्यक्ष, यो घटना सँगसँगै 13 नम्बरको जनजागृति आमा समूह पनि एकदमै मुछिएको छ होइन। अब तपाईँ स्थानीय प्रमुखले अहिलेसम्म के पाउनु भएको छ?
अब मैले चाहिँ स्पष्ट मैले पटक पटक चाहिँ सञ्चार माध्यमहरूसित पनि भन्ने गरेको छु, किनभने संस्था भनेको एउटा संस्थागत रूपमा हुन्छ, संस्थामा सबै मान्छे चाहिँ एउटा एउटा संस्थामा चाहिँ आबद्ध रहेका हुन्छन्।
हजुर हजुर।
मै चाहिँ तपाईँको नेकपा एमालेको चाहिँ एउटा चाहिँ साङ्गठिक सदस्य होला, भोलि नेत्र काफले गएर कसैलाई दुई चट्कन हिर्काउला नेकपा एमाले कुटो भन्न मिलेन नि। भोलि चाहिँ म चाहिँ एउटा चाहिँ अमर सेवा समाजको आजीवन सदस्य छु, मैले कतै गएर कोसित झगडा परेर चाहिँ कुटौँला दुई थप्पड, अनि अमर सेवा समाजले कुटो भनिदिनु मिल्दैन। हुन त त्योभन्दा अगाडिको चाहिँ जो उषा राई चाहिँ घोपा क्याम्पमा बस्दाखेरि जनजागृति समाजका चाहिँ महिला समूहको चाहिँ 20-25 जनाले आएर कुट्यो भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ, त्यो हामीले पनि हेरेनौँ। तर मेरो भनाइ भनेको व्यक्ति जुन पनि चाहिँ संस्थामा लाग्न सक्छ, तर त्यो संस्थागत हिसाबमा न उसलाई चाहिँ जा भनेर चाहिँ अध्यक्षको आदेश, न सचिवको आदेश, न चाहिँ कसैले उयो गर्ने, ऊ आफ्नो व्यक्तिगत एउटा चाहिँ रिसिपीका कारण अथवा उसको आफ्नो व्यक्तिगत कामका प्रयोजनमा गएर घटना घट्यो भने संस्थालाई संस्थागत हिसाबमा दोष दिन मिल्दैन र दिनु पनि हुँदैन भन्ने लाग्छ। तर धेरै अहिले यो उसमा चाहिँ मिडियाकै साथीहरूले चाहिँ जनजागृति आमा समूह भन्दा भन्दै अब चाहिँ धरानका आमा समूहहरूले भनिदिन थाल्नु भएको छ। त्यसले गर्दाखेरि समग्र आमाहरूलाई चाहिँ असर परेको छ।
हजुर।
किनभने एउटा आमाले फटाइ गर्यो भने चाहिँ धरानभरिकै आमाहरूले फटाइ गर्नुभयो त राम्रा राम्रा कुराहरू पनि त छन् नि त। धरानमा चाहिँ आमा समूहले गरेका कामको चाहिँ वर्णन नगर्ने, आज एउटा व्यक्ति कसैले गरेर चाहिँ दुर्घटना गर्यो अथवा घटना घट्यो भन्दैमा सबैलाई समग्रमा एउटै डालामा राखेर हेर्नु हुँदैन भन्ने चाहिँ कुरो हो।
त्यो उहाँले उषा राईले त्यो उपचारको क्रममा किन त्यो समूहको नाम लिएको अथवा के भयो कि हुन त त्यो फेरि कस्तो पनि रहेछ भने जनजागृति टोल होइन
र जनजागृति आमा समूह
समूह जनजागृति समाज पनि रहेछ, समाज अन्तर्गत आमा समूह।
समाज
कतै उहाँले जनजागृतिबाट आएको समूह भन्नु खोजेको थियो कि अथवा के?
मलाई लाग्छ मैले मेरो चाहिँ लाटो हिसाबले बुद्ध र सोद्धा चाहिँ के छ भनेदेखि त्यहाँ चाहिँ के छ भने अब जो उर्मिला राई अब त्यहीँकै जनजागृति समाजकै मान्छे होइन, त्यसमा चाहिँ तपाईँको उहाँहरूको भदैनीहरू पनि त्यहीँ छेउमै बस्ने र उहाँहरूसित संलग्न भएका व्यक्तिहरू केही चाहिँ तपाईँको चाहिँ एक दुईजना कति चाहिँ तपाईँको जनजागृति आमा समूहमा पनि आबद्ध चाहिँ हुनुभएको रहेछ।
तपाईँले पनि भेट्नुभयो होइन?
त्यो हुनुभएको कारणले गर्दा र त्यो जमात जाँदा, त्यो जमातमा जाँदा चाहिँ अब झट्ट देख्दाखेरि त मैले देख्दा अहिले त रोहित राई पत्रकार देख्छु, तर मानिलिउँ कमान सिंहलाई त मैले चिनेको छुइनँ भने त रोहित राईसित आउने त पत्रकारै भन्छु नि त म। चाहिँ कमान सिंह पत्रकार नभए पनि रोहित राईसित आएको त है पत्रकारै हो नै साथीहरू त भन्छु। मलाई लाग्छ यसो विचार गर्दाखेरि सबै चाहिँ पत्रकार देखे जस्तो चाहिँ हुन्छ होइन।
अहिले यसो मोबाइलले खिचेको सबै पत्रकार देखिए जस्तै।
त्यस कारणले गर्दा हामी एउटा चाहिँ के छ भने सिस्टम पद्धति र चाहिँ नियम नीति नियममा नबसेका चाहिँ मान्छे, हामीले नबुझेका मान्छेले चाहिँ हेर्ने दृष्टिकोण त्यही हो। किन भन्दाखेरि अहिले मैले त्यहाँ यसो हेर्दा यो युट्युबर साथीहरू अथवा कसैले चाहिँ हेर्दाखेरि त पत्रकारै भन्छु नि त हामी त, र हाम्रा चाहिँ सरल व्यक्तिले हेर्दाखेरि ए पत्रकारले चाहिँ छ्याप्पै फोटो खिचिराखेको छ भन्छ, तर ऊ पत्रकार महासङ्घको हो कि होइन, त्यहाँ आबद्ध हुनुहुन्छ कि हुनुहुन्न, उहाँको विधि पद्धति अनुसारको काम भएको छ कि छैन, यो कुरो चाहिँ के छ भने हामी नबुझ्ने मान्छेले चाहिँ स्पष्ट देख्दाखेरि चाहिँ पत्रकारहरू पनि थिए भने जस्तै जनजागृति समाजको चाहिँ दुईजना सदस्य देख्नुभयो, उहाँले के भनिदिनु भयो भने त जनजागृति आमा समूह भनिदिनु भयो। आखिर त्यति नै हो।
उहाँले चिनेको त्यति नै हो। ए
त्यही अनुसार अरू आउने साथीहरूलाई पनि त्यो हिसाबले चाहिँ भन्नुभयो होला जस्तो लाग्छ मलाई।
हजुर। ए ए अब जस्तो हिजो अलिकति 13 नम्बरमा यो आन्दोलन पक्षहरू गएर चाहिँ एक किसिमको परिस्थिति सिर्जना भएको थियो होइन। अब त्यसलाई तपाईँ जनप्रतिनिधिको हिसाबले कसरी सहजीकरण गर्दै हुनुहुन्छ? आजको स्थिति के छ तपाईँको एरियामा अहिले?
अब मैले चाहिँ दुईवटा कुरोले हिजो चाहिँ हेरेको छु।
हजुर।
एउटा कुरो उहाँहरूको दबाबमूलक हिसाबले दिएको कुरो ठिक हो, किनभने हामीले देखेका छौँ प्रशासनहरू कति फितलो भएका कारणले न्याय पाउने मान्छेले न्याय नपाएको अवस्था पनि छ।
हजुर।
धरना दिनु स्वाभाविक कुरो हो। उषा राई एउटा चाहिँ आज पीडित भएकी छन्, उनले चाहिँ न्याय पाउनुपर्छ भन्ने, तर त्यो न्याय पाउनुपर्छ भन्ने सँगसँगै यही हो मौका भनेर चाहिँ अलिकति अराजक गर्ने टोलीहरू पनि देखियो। ती अराजक टोलीहरूका कारणले गर्दा जो न्यायोचित तरिकाले न्याय माग्न जानुभएका आन्दोलन चाहिँ जुन आन्दोलन गर्ने चाहिँ अभियन्ताहरू हुन्थ्यो उहाँहरूलाई असर परेको देखिन्छ। त्यसले गर्दाखेरि यस्ता उहरूमा चाहिँ अहिले पनि तपाईँको चाहिँ के अरे चाहिँ पोस्टमार्टम गर्न भित्र लास राखेको छ, पोस्टमार्टम हुँदैछ, लास उठाउन दिन्न भन्नुहुन्छ। अब पीडित पक्षहरू उहाँहरू के भन्नुहुन्छ, होइन हामी लास पोस्टमार्टम गर्छौँ, हाम्रो लासको चाहिँ के अरे चाहिँ रिपोर्टहरू भोलि चाहिँ नआउने सम्भावना हुन्छ, हामीलाई डर लाग्यो, हामी चाहिँ पोस्टमार्टम गरेर त्यसपछि चाहिने कुराहरू के हो माग गर्छौँ, हामी चाहिँ उहाँहरूसित बसेर समन्वय गर्छौँ भनेर चाहिँ पीडित पक्षहरू दुइटै पक्षहरू चाहिँ तपाईँको चाहिँ छलफलको अवस्था छ। तर अब केही साथीहरूको चाहिँ के छ भने होइन हिजो हामी यत्रो आन्दोलन गऱ्यौँ आज बोल्छस् तिमीहरू भनेर घरकै परिवारहरूलाई चाहिँ गाली गरेको अवस्था पनि छ। त्यो भएको हुनाले हामी एउटा जिम्मेवार व्यक्ति भएका नाताले यो केसलाई र पीडितलाई कसरी राहत दिलाउने र यो केस कसरी समस्या समाधानतिर जाने भन्ने पक्षमै रहेका छौँ। र अहिले हामीसित शहीद भूमि गाउँपालिकाबाट अध्यक्षज्यू आउनुभएको छ, रमेश राईज्यू, म दुईवटा बसेर चाहिँ अहिले एक प्रकारको छलफल गरेका छौँ। लासको दाह संस्कार सके पश्चात हामी तुरुन्तै बस्छौँ र जो अभियुक्तको श्रीमान हुनुहुन्छ उहाँलाई पनि हामी बोलाउँछौँ, बोलाएर छलफल गरेर त्यो बच्चाको लागि के न्याय दिन सकिन्छ त्यो पनि चाहिँ छलफल गर्छौँ र त्यसलाई पनि चाहिँ टुङ्गोमा लगाउँछौँ। र पीडितको जो बच्चालाई हामी अहिले हाल उहाँहरूको बाजे बोजूसित हुनुहुन्छ उहाँहरूसित संरक्षण गर्दै अहिले हाललाई तत्कालै त्यस्तो अवस्था भए हाम्रो गर्नुपर्ने वडाबाट गर्ने कुराहरूमा पनि हामी तयारी छौँ। किनभने जो पक्षले यदि उहाँहरूका नाममा डिपोजिट गरिदिनु भएन अथवा चाहिँ एउटा चाहिँ मानवीय भावना चाहिँ देखाउनु भएन भने त भोकै मर्न त दिनु भएन। हामीले गर्ने कुराहरूमा वडा कार्यालयले फुल्ली लाग्छ र सहयोग गर्छ र जो अभियुक्तहरू हुनुहुन्छ उहाँलाई हाम्रो के छ भनेदेखि कानुनको कटघरामा कडाभन्दा कडा कानुनी कारवाही हुनुपर्छ भन्ने हो।
बिचमा जोडिनु भएको भन्ने कुरा छ।
क्षतिपूर्ति हुन्छ अनि मात्रै लाने भनेको।
सुरुदेखि हामी हो क्या, उहाँ चाहिँ
सुन्नु न, सुन्नुहोस् न, कस्तो छ भने
जाहेरी दिने उहाँ हो।
जब यो केस तपाईँको समाजमा आए पछाडि यो मेरो पनि केस हो, उहाँको पनि हो, उहाँको पनि हो। त्यो भएर एउटा अधिकारको कुराबाट कोही पनि वञ्चित नहोस्, बालबच्चाहरू पढाइबाट वञ्चित नहोस् भन्ने कुराहरूमा चाहिँ उहाँले बोल्नु पनि तपाईँले बोलेको जति नै हो, मैले बोल्नु पनि तपाईँले बोले जति नै हो।
तपाईँहरू जति चिन्तित हुनुहुन्छ नि हाम्रो भान्जीहरूको लागि हामी पनि चिन्तित छौँ।
त्यो भएर तपाईँले त त्यसरी तपाईँले यो मासलाई भड्काउने खालको अभिव्यक्ति दिँदै नदिनुहोस् क्या।
मैले भड्काएको के दिएको छुइनँ त।
बरु उहाँहरूलाई त तपाईँले सम्मान गर्नुहोस्, तपाईँहरूले यत्रो गरिदिनु भइरहेछ भनेर होइन र।
बसेर सल्लाह गरेर नानीको लागि क्षतिपूर्ति हुनु पर्यो, पढाइ लेखाइ खाइ अर्काको घरमा बसेछ भोलि कसले खुवाउँछ त्यसलाई, कसले कहाँ बस्छ भोलि?
त्यो भएर दोषी नउठोस् भन्ने हो सबैको भन्दा सबैभन्दा। त्यो भएर एकचोटि मिलाउनुहोस्, कुरा गर्नुहोस्, सौहार्दपूर्ण वातावरणमै मिटिङ होस् भन्ने कुरा।
त्यही त कहाँ बस्छ? लास उठाएर जिम्मा लिनु सबैले बोल्नुपर्छ।
भाइ भाइ
नानीहरूको लागि सबै कुरा
मलाई चाहिँ किन कराउनुहुन्छ?
हाम्रो त माइती मारिएको छ नि त, माइती मारिएको छ हाम्रो त।
क्षतिपूर्ति पाउनुपर्छ हामीले, अनि मात्रै लास उठाउने हो।
त्यो नानीहरूलाई कसले तिनीहरूको लेखाइ पढाइ सबै भविष्य कसले बनाइदिने?
त्यही हो खासमा कुराहरू चाहिँ उहाँहरूको कुरा चाहिँ त्यो
अब एउटा भएको आमालाई पनि यसरी कुटेर मारिन्छ भने
के राडीले बाँच्नु पाइँदैन, राडीले गरेर खानु पाइँदैन?
पाइन्छ पाइन्छ, त्यो कानुनमा ल्याउनु पर्थ्यो, ल्याएन।
गल्ती गरेर थियो नि त, हरेक कुरा थियो त, थियो कि थियो, कानुन थियो, हरेक कुरा थियो त, मार्नै पर्ने थियो त्यहाँ।
कोबाट चाहिँ क्षतिपूर्ति त्यसलाई प्रमाणित भएकै छैन, अनुसन्धान गर्दैछ।
त्यही प्रमाणित
गराउने होइन कि त्यत्रो प्रमाण छ,
तिनीहरूबाट गराउने हो।
त्यत्रो प्रमाण छँदैछ।
उनीहरूलाई त यस्तो छ,
अघि निर्णय गर्नु पर्यो नि त।
तपाईँहरू पनि
हामी यस्तो
बाउ छैन, आमा मऱ्यो, अहिले आएर त्यो नानीहरू
त्यो त हाम्रो सन्तान हो, तपाईँहरूको त माया मात्रै हो नि त, सन्तान हाम्रो
भएको छ, त्यो नानीहरूलाई कसले पाल्ने, कसले पाल्ने?
हामी
हो नि त,
बाउ माइतीले
दायित्व हाम्रो पनि हो होइन, हाम्रो पनि हो,
हो त्यसमा हो।
दुई चार दिन मात्रै पालेर हुँदैन,
एकल महिलाले त एक्लै गरी खानु नपाइने रहेछ त,
कसले पनि पाल्दैन।
हाम्रो पनि हो।
सधैँभरि जोडाजोडी त हुँदैन नि, अघि पछि त हुन्छ नि।
भोलि सडक बालिका बन्छ तिनीहरू त्यो नानी,
लगेर सङ्घ संस्थामा राख्नु पनि मिल्दैन।
आयो अब सबै ट्र्याक्टर यिनीहरू लाउरेका ब्रिटिस
कसरी मिल्छ? मिल्दै मिल्दैन।
त्यो त अघि तपाईँहरू दुई पक्ष बसेर निर्णय गर्नु पर्थ्यो।
आर्मीको धरान कुर्सीमा धरान बस्छ मेरो घर चाहिँ लो आयो। अब
त्यो त हो त खासमा त।
दुई पक्ष बसेर एक
मिलाउनु पर्ने हो
होइन, यस्तो भयो क्या, यस्तो भयो।
पक्षले मात्रै गर्नु हुँदैन थियो नि त। अनि
उहाँ विनोदजी अहिले भागेर ऊ पर जानुभयो नि, उहाँसँग हामी सुरुदेखि नै उयो गर्दैछौँ, सँगै छौँ हामी।
जनता उम्रिएको चाहिँ के भएर जनता उम्रिरहेछ त?
तपाईँ नबोल्नु, तपाईँ नबोल्नु, हामी बोल्दैछौँ, तपाईँ नबोल्नु।
उहाँ चाहिँ उहाँहरूको हाम्रो होइन, हाम्रो बहिनीको चाहिँ होइन, फुपूको छोरा भनेर आउनुभयो।
मामाको छोरा,
त्यही त।
हाम्रो जुन मरिसकेपछि त अब
फुपूको छोरा र त ऊ चाहिँ मामाको छोरा।
यसो मैले बुझ्दा चाहिँ के बुझेँ भने तपाईँहरू पारिवारिक एउटा सम्बन्धको मान्छेहरू एकतिर हुनुहुन्छ।
चाहियो नि त। अनि उहाँहरू आज आउनुभयो, आज
हजुर,
उहाँ त बिमारी हुँदादेखि यहीँ हुनुहुन्छ।
उहाँहरू आज आउनुभयो। अस्तिसम्म हामी दुईजना थियौँ। अब के गर्ने दिलेजी?
तपाईँलाई मैले दिनै पछि देखिरहेको छु, त्यहाँ पनि वाद विवाद भएको थियो त्यहाँ पनि मैले तिनै पछि देखिरहेको छु तपाईँलाई, मलाई आज आयो
होइन उहाँ चाहिँ आज आउनुभयो नि त। दिदी यहाँ हुनुहुन्छ, दिदीसँग आउनुभयो। अब हामीले सुरुदेखि
अब धेरै कुरा नगरौँ, यही हो हामी लास उठाउँदा जब
ठिक छ, लास नउठाउँ, केही छैन,
हुँदैन। अब सरकारी निकायले के गर्छ, उहीँबाट सर्छ। हामीलाई चाहिँ त्यो ज्यानमाराहरूले कतिजनाले रोडमा निकालेर एउटा आइमीलाई मारेको छ, त्यो सबै मिलेर दिनु परेछ। त्यो नभए त्यो सबै कुरा ल्याउनु पर्छ त्यसको लोग्नेहरूलाई।
नानीहरूको जिम्मा लिनु पर्यो, त्यो छोरा मान्छे कहाँ छ त्यसलाई निकाल्नु पर्यो।
जसले मारेको छ त्यसको परिवार आएर।
बाहिर।